लाग्यो। फुलहरूबाट निस्कने बित्तिकै सबै बच्चाहरूले एकै स्वरमा आर्तनाद गरे, आमा भोक लाग्यो। फुलहरूबाट निस्कने बित्तिकै सबै बच्चाहरूले एकै स्वरमा आर्तनाद गरे, सयौँ नानीहरूलाई एकैचोटि कसरी के खुवाउने? मायासँगै खोलिदिन आमाले मुटुभित्र लुकाइराखेको मह जस्तै मिठो अमृतको भाँडो। सिद्धिएपछि अमृत भोलिपल्ट पनि भोक लाग्यो नानीहरूलाई। सिद्धिएपछि अमृत भोलिपल्ट पनि भोक लाग्यो नानीहरूलाई। ल बिस्तारै यसैलाई खाऊ, आफ्नै शरीरको एउटा अङ्ग दिइन आमाले। सिद्धियो आमाको एउटा अङ्ग, फेरि भोक लाग्यो नानीहरूलाई, फेरि भोक लाग्यो नानीहरूलाई। खुसी हुँदै अर्को अङ्ग दिइन आमाले। आमाका अङ्गहरू खाएर हुर्कँदै गए नानीहरू, रमाउँदै दौडन थाले वरपर। अब आमाको सानो टाउको मात्र बाँकी रह्यो। नानीहरू आत्तिए, नानीहरू आत्तिए। अहो आमा, टाउको मात्र बाँकी छ, तपाईँ त सकिनै लाग्नुभयो। आमाले मुस्कुराउँदै भनिन्, यो सृष्टिको निरन्तरताका लागि तिमीहरूको जिन्दगी ममा अर्पिएर त्यसै क्षण तिमीहरूमा रूपान्तरित भए तिमीहरूका बा, म एक्ली भएँ। अब हेर त, तिमीहरू सयौँ छौ, म सकिएकी होइन, म तिमीहरू भइरहेकी छु। ल अब यो अलिकति बाँकी रहेको टाउको पनि खाऊ, ल अब यो बाँकी रहेको अलिकति टाउको पनि खाऊ। धन्यवाद।